मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो।
हुन त सबैले बिर्सन लागिसकेका छन्, दौरा सुरुवाल ढाका टोपी नेपालीको शान हो। पहिरन अर्थात् आफ्नै सभ्यता संस्कृति अनुसारको परिधानले व्यक्तित्वलाई सुन्दर र आकर्षित बनाउने मात्र होइन, राष्ट्रियता झल्काउन समेत सघाउ पुर्याइरहेको हुन्छ। नेपालको सन्दर्भमा दौरा सुरुवाल माथि कोट र टोपी सहितको पहिरनलाई राष्ट्रिय पोसाक भन्ने गरिएको थियो र मानिएको छ पनि। अरू क्षेत्रभन्दा पनि निजामती सेवाका लागि विशेष ओहदावाल कर्मचारी लगायत संवैधानिक अङ्गका पदाधिकारीहरूका लागि राष्ट्रिय पोसाक पहिरन अनिवार्य रहेको हुन्छ। राष्ट्रिय पोसाकको मुख्य अवयवहरूमध्ये टोपी नै एक हुँदै हो। नेपाली पहिरनमा विशेष चल्तीका टोपीहरू भातगाउँले, बिर्के र ढाका टोपी मध्ये सबैभन्दा पुरानो प्राचीन धरोहरका रूपमा लिइन्छ टोपीलाई। लिच्छवीकालीन यो ऐतिहासिक सिरोपोसलाई मुख्य औपचारिक राष्ट्रिय पोसाकमा मान्दै आइएको छ। तर यो लगाउने कसले? अब यो त औँलामा गन्न सकिने खालको हुन थालेका छन्। यो लोप हुने अवस्थामा छ नेपालको ढाका टोपी। आजभोलि नेपाली शिर बुच्चो देखिन थालेको छ। कुनै बेला नेपाली पहिचान देखिने ढाका टोपी आजभोलि बिरलै शिरमा मात्रै देखिने गरेको छ। ढाका टोपी लगाएर हिँड्नेहरूको संख्या बिस्तारै बिस्तारै पातलिँदै गएको छ। ढाका टोपी लगाएको हेर्न त अब उमेर ढल्केका बुढाहरूलाई मात्र हेर्नुपर्छ। ढाका टोपी लगाएपछि पाखण्डे हुन्छु भनेर हो कि के हो, युवा वर्ग ढाका टोपीबाट टाढिँदै गएका छन्। ढाका टोपी लगाएकालाई मात्र होइन, बिक्री स्थल बनाउने ठाउँ पनि लोप हुँदै गएका छन्। यही टोपी हो जहाँ नेपाल छोडेर बाहिर कतै लगाएको देखियो भने हामी गर्वले छाती फुलाउँछौँ, यो हाम्रो नेपाली पहिचान भनेर। तर त्यही टोपी नेपालमा लगाउन आनाकानी हुन्छ। हामीलाई विश्वमा एउटै चिजले हो पहिचान गराएको, ढाका टोपी, दौरा सुरुवाल। सगरमाथा, लुम्बिनी त प्रकृति र इतिहासले दिएको कुरा हो। ढाका टोपी यस्तो चिज हो, यो लगाएपछि कुन देशका भनेर कसैले सोध्ने आँटै गर्दैन। तर आज यो कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो नेपाली टोपी आज कसले लगाएको छ भनी सोध्दै हिँड्नु परेको छ। नेपाली पहिचान आज घुम्दै गएको छ, तर यही टोपीलाई आफ्नो गौरव ठान्नेहरू पनि छन्, जसले यो ढाका टोपीलाई आजसम्म बचाइराखेका छन्। गुन्जनगरका मोतीलाल ढकाल।
टोपी भनेको नेपालको शिर हो। जस्तो विश्वको शिर हिमाल छ, त्यस्तै शरीरको शिर भनेको शिर ढाक्ने टोपी ढाका पछि बनेको हो। पहिला खालि सादा टोपी मात्रै थियो। जब 7 सालमा प्रजातन्त्र आयो, त्यहाँदेखि यी ढाका साका दुनियाँभर नक्कल निक्लेका हुन्। त्योभन्दा अघि साधारण सेता टोपी लाउने हामीहरू सबैको चलन थियो। आफ्नो आफ्नो विचार हो। अहिले त कुनै विधि विधान नियम भन्ने आफ्ना मनका।
पछिल्ला दिन ढाका टोपी ब्राह्मणले मात्रै लाउनुपर्छ भन्ने हावादारी कुरा फैलाउने प्रयास नभएको पनि होइन। ढाका टोपी भनेपछि केवल बाहुन र क्षेत्रीले मात्रै लाउने हो, अरूले किन लगाउने भन्ने भ्रम नबिछाइएको होइन। जाति विशेषले मात्रै होइन। एकपटक कल्पना गरौँ, इन्डियन आइडलमा एउटाले टोपी लगाउँदा यता नेपालका करोडौँ नेपालीको छाती गर्वले फुकेन मात्रै, सबैले आफू नेपाली भएकोमा गर्व पनि मजाले गरेका थिए। हरेक कुरामा एकता देखाउने हामी नेपाली यो कुरामा चुकिरहेका छौँ। के ढाका टोपी लगाउँदा सानो भइन्छ? अब ती उमेर ढल्केकाहरूको समाप्तिपछि यो ढाका टोपी खोज्दै हिँड्नुपर्ने भयावह स्थिति आउने देखिन्छ। तसर्थ पनि यसको विषयमा सरकार नै लाचार छ। आफूलाई क्रान्तिकारी बनाउने माओवादी नेताहरू विदेशी पहिरन लगाएर राष्ट्रियताको ध्वास छोडिरहेका छन्। नेपालमा हरेक प्रधानमन्त्रीले दौरा सुरुवाल टोपी लगाएर नेपालको पहिचान मात्र राखेनन्, अन्तर्राष्ट्रिय स्तरमा भएका कार्यक्रममा यो पोसाक लगाएर नेपालको पहिचान अरूभन्दा फरक देखाएर आए। तर प्रचण्ड नै हुन् जसले राष्ट्रियताको कुरा गरे अनि विदेशी पहिरन कोट पाइन्ट टाई लगाएर नयाँ संस्कृतिको थालनी गरेका छन् र तिनैका चेला जस्तै भएका छन् डाक्टर बाबुराम भट्टराई पनि, जसले कोट त लगाए लगाए मिलाएर लगाउन आएन उनलाई। नेपाली मूलका दार्जिलिङ निवासी 24 वर्षीय प्रशान्त तामाङ इन्डियन आइडल हुँदा त्यति नै बेला उनकी आमाले ढाका टोपी लगाइदिँदा सारा नेपालीको मन फुरुङ्ग बन्यो। त्यही ढाका टोपी हो आम नेपालीलाई हामी एउटै नेपाली हौँ भन्ने परिचित बनाएको। भारतको चर्चित कार्यक्रम डान्स इन्डिया डान्स लिटिल मास्टरको 7औं स्थानमा रहेका ओम छेत्रीले सुप्रसिद्ध अभिनेता मिथुन चक्रवर्तीलाई ढाका टोपी लगाइदिएका थिए। हिन्दी चलचित्र बर्फीमा भारतीय अभिनेता रणबीर कपुर ढाका टोपीमा ठाटिएर नेपाली परम्परागत नौमती बाजामा नाच्दै आएका छन्। नेपालीको राष्ट्रिय पोसाक ढाका टोपीमा सजिएर मज्जा लिँदै पर्यटकहरू पनि घुम्ने गरेका छन्। नयाँ नेपालमा राष्ट्रिय पोसाक के हुने भन्ने बारेमा विवाद चलिरहँदा यी ढाका टोपीहरूले कतिको महत्व छ भन्ने कुरा प्रष्ट देखाइरहेको छ। अगाडिका मान्यतालाई चुनौती दिँदै गणतान्त्रिक नेपालका प्रधानमन्त्रीहरू प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले कालो भदगाउले टोपीमा नै शपथ लिएका थिए, तर त्यसलाई निरन्तरता दिन सकेनन्। केवल देखावटीका रूपमा मात्रै उनीहरूले प्रयोग गरे। नेपाली टोपी शरीरको शिरलाई ढाक्ने वस्त्रलाई टोपी भनिन्छ। टोपीका भाग धेरै हुन्छन्, बिर्खे टोपी, ढाका टोपी, भातगाउले टोपी आदि। सरकारको दौरा सुरुवाल खारेजी निर्णयप्रति धेरै असन्तुष्ट छन्, लाखौं छन्, अझ करोडौं होलान्। दौरा सुरुवाल भावनासँग गाँसिएको त छँदैछ, गरिब किसानले समेत लगाउने, जाति जनजातिले पनि अपनाउने शताब्दीौंदेखिको चलन चल्तीमा रहेको पोसाक सोच न बुझ त्यत्तिकै खारेज गर्न किन खोजेको? तर पनि शब्दजालमा चतुर मानिने माओवादी नेताको सहमतिमा सरकारको सो निर्णय त आयो, तर खुलेर बोल्ने मध्ये सरकारी निर्णयको स्वागत गरेका कमै छन्। धेरैलाई चित्त बुझेको छैन यो निर्णयप्रति।
ढाका टोपी हाम्रो नेपालको महत्त्वपूर्ण चिन्ह हो। हाम्रो नेपाली भनेर चिनाउने नै ढाका टोपी हो। त्यसकारण ढाका टोपी अनिवार्य लाउनुपर्छ। अहिलेका नयाँहरूलाई पनि म यही पुकार गर्दछु, ढाका टोपी लाएकै राम्रो छ।
त्यसो त सरकारले निर्णय सुनाउने बेलामा त्यसै भनेको होइन, अबदेखि देशभित्र लगाइने सबै पोसाक राष्ट्रिय नै हुन् भनेर सबै पोसाकलाई कम्तीमा बराबर देखाएर त्यसो भन्नुको अर्थ विरोध नहोस् भनेर नै हुनुपर्छ। फेरि फर्क्यौं दौरा सुरुवाल, टोपी र विदेशमा यसको पहिचानको कुरातर्फ। मान्छेहरू भन्छन् विदेशमा जाँदा नेपालको पहिचान के त? यो पनि बारम्बार सुनिने गरिएको तर्क हो। अरबीले स्कार्फ लगाए भने तिनको परिचय सजिलै पाइन्छ। त्यस्तै नेपालीको दौरा सुरुवाल नै हो, तर वास्तवमा भन्ने हो भने यिनै पहिचानको राम्रोसँग सदुपयोग भएको छैन। अब हाम्रो पहिचान छिटो छिटो सरकार ढलिरहने, ढलको पानीमा बनेको गुत्पा किन्न पाइने, गुण्डाका आधारमा राजनीति चल्ने, सडकमा फोहोरका डुङ्गुर देख्न पाइने, ध्वजावाहक विमानमा मुसा भेटिने, यस्तै यस्तै भनेर रहने हो कि भन्ने डर पो मान्नुपर्ने भएको छ त। आखिर हाम्रो हातको कुरा न हो, तिनलाई दौरा सुरुवाल टोपीले के गरेको थियो? नेपालको पहिचान नै धरापमा पार्ने भए। यो बहस जताजतै चलिरहँदा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने मुस्कुराउँदै मुस्ताङ गाडीमा दौडिरहेका छन्। गल्ती पो भो कि भनेर सोच्दै पनि छन्। जान्न मन लागेको छ आम नागरिकलाई जो ढाका टोपीलाई माया गर्छन्। जिन्दगीको यो अविरल वर्षा झैँ वर्षने यात्रामा हामी संसारको जुनसुकै कुनामा रहे पनि आखिर हामीले आफ्नै प्यारो मातृभूमिको सम्झनाले सताइरहेको हुन्छ। आखिर यो मन त नेपाली नै हो। दौरा सुरुवाल टोपीको विवाद नेपालको विकृत राजनीतिको अर्को नयाँ छिडी मात्र हो। संसारको जुनसुकै देशमा पनि केही औपचारिक विशेष समारोहमा मर्यादित र एकरूपता देखिने पोसाकको व्यवस्था गरिएको हुन्छ, जसले एकता, सामूहिक भावना र अनुशासनको परिचय दिन्छ। नेपालको सन्दर्भमा यो एउटा प्राचीन राष्ट्र हो। यसको केही अद्वितीय मौलिक विशेषता छन्। यसलाई बचाइराख्नु प्रत्येक नागरिकको अनिवार्य कर्तव्य हुन्छ। त्यसैले दौरा सुरुवाल र टोपीलाई जाति विशेष वा क्षेत्र विशेषको पोसाकको रूपमा नहेरी हाम्रो एकताको प्रतीक स्वरूप मानी केही सम्मानित र मर्यादित तहमा यो पोसाकलाई अनिवार्य गर्नै पर्छ। तराईको रापिलो घाममा असजिलो हुन्छ भनी तर्क गर्नेहरूले पन्जाबको पगडी र दक्षिण अफ्रिकी राष्ट्रको मौलिक पोसाकको बारेमा थाहा नपाएका हुन सक्छन्। तराई नेपाल हो र तराईका आदिवासीले नेपाललाई औधी माया गर्छन्। अब व्यवहारमा देखाउनु पर्ने परीक्षाको समय आयो। नेपालको प्रतीक हो हाम्रो टोपी, चन्द्र सूर्य अङ्कित झण्डा हो हाम्रो टोपी, सगरमाथाको शान हो हाम्रो टोपी, ज्ञान र विज्ञानको दोसाँध हो नेपाली टोपी। ऐतिहासिक महत्व र राष्ट्रिय पहिचान बोकेको टोपी उत्पादनमा शिथिलता आउनुमा टोपी नै नलगाउने वा पश्चिमी शैलीको पहिरन क्याप तथा हेटतर्फ आकर्षित हुँदै जानु एउटा मुख्य कारण मानिन्छ। नगाधिराज नागेश्वर पर्वतराज महादेवको ससुराली माउन्ट एभरेस्ट, तेन्जिङ तीर्थ, सगरमाथाको उदङ्गतासँग नेपाली ढाका टोपीलाई तुलना गरिएको र कुनै नेपालीले त्यसलाई अत्यन्त गौरवपूर्ण एवं दार्शनिक आँखाले निहालेका उदाहरणहरू पनि छँदैछन्। सगरमाथासँग नेपाली ढाका टोपीको तुलना गर्दै नेपालीले पाएको यो पहिचान सिङ्गो नेपालको सम्मान हो, सबै नेपालीको सम्मान नै हो। सन् 1953मा न्युजिल्यान्डमा भ्रमणरत नेपालका संस्कृतिविद सत्यमोहन जोशी भातगाउले टोपी सहितको नेपाली राष्ट्रिय पोसाक पहिरेकै कारण सम्मानको शिखरमा पुगेका थिए। नेपाली ढाका टोपी हाम्रो मुटुको ढुकढुकी जत्तिकै प्रिय छ, नेपाल झैँ प्यारो छ, हिमाल झैँ प्यारो छ। यसैमा हाम्रो नेपालको छाया छ, यसैमा नेपालको माया छ। हाम्रो मन मन्दिरको गजुर हो यो नेपाली टोपी। नेपाललाई उद्घाटन गर्ने हाम्रो टोपी हाम्रो शान हो ढाका टोपी। अमुक भाषा सगरमाथाको आभास छरिरहन्छ ढाका टोपीले। प्रिय ढाका टोपी, दौरा सुरुवाल ढाका टोपी नेपालीको शान हो, हिमाली पहाडी मधेसी बीच एकता नै पहिचान हो। नबिर्सनु ढाका टोपी दौरा सुरुवाललाई, नेपालीको नाम राख्ने हाम्रो पुर्खालाई। dcnepal.com का लागि अनिल ढकाल, चितवन।